Hello, good morning guys. So welcome to my vlog. So it's day 2 अनि day 2 of my daily vlog. अनि त्यसपछि म चाहिँ जाँदैछु मेरो साथीकोमा। I was supposed to wake up at 4 a.m., तर भिडियो एडिट गरेर सुत्दाखेरि नै कति बज्यो? 12, भिडियो अपलोड गर्दा नै लगभग 12, 12:01, 12:02 भइसकेको थियो कि। अनि त्यही भएको भएर चाहिँ उठ्नै लेट भयो, but it's okay to be late sometime. अनि त्यही हो, I'm heading towards मेरो फ्रेन्डको घरमा, सो that साथी छैन त एक्लै त कसरी हिँड्ने, होइन? त्यही भएर we're planning to walk 1 hour. Let's see. मैले चाहिँ जसो तसो like I have been walking, होइन, त्यो it's not a big of a deal जस्तो लाग्छ मलाई चाहिँ, बट I don't know, त्यसले खासै हिँड्ने ओर्ने गरेको छैन, त्यही भएर त्यसलाई चाहिँ गाह्रो हुन्छ जस्तो लागिरहेछ। बट केही छैन, हामी एउटा रिदममा पेसमा जान्छौँ, नो हरिज। लाइक प्लानिङ चाहिँ 2 आवर्स हिँड्ने हो, तर हिँड्ने दौडिने whatever we do, but कतिको सकिन्छ, किनकि it's been quite long हिँडेको गरेको छैन। म पनि धेरै भइसक्यो, त्यसले त्यो त झन् हिँड्दै हिँड्दैन खासै। हेरौँ, ताल अहिले त्यो उठेको नै छैन रहेछ भने चाहिँ मलाई लास्टै ल्याङ लाग्छ। तर हाम्रो प्लान चाहिँ उता हो, चाङ्गुनारायण भन्छ। सो हेरौँ हामी कहाँसम्म पुग्छौँ भनेर।
सुतेको थिइनँ नि, तर मैले हेरिनँ।
हेलो गाइज, ऊ र म चाहिँ अर्जेन्टिनाको फ्यान हो। म पनि अब जर्सी किन्छु अनि हामी बिहान बिहान ट्विनिङ गर्दै।
तैँले जर्सी त आजै किन्न पर्छ भोलि म्याच।
ल, अनि त्यसपछि हेरौँ, महँगो रहेन रहेछ भने I can't afford much, मलाई धेरै।
यसको कति? यसको 850 त थियो, माथिको मात्रै किने।
ओके।
तल चाहिँ जया दिदीको लिएको हो नि।
सो हाम्रो चाहिँ यो के भन्ने मर्निङ वाकको फर्स्ट दिन हो। के छ, तिमीलाई कस्तो लागिरहेछ?
मलाई कस्तो लागिरहेछ? मलाई हाँस उठ्दैछ, but okay, good good thing.
So guys, कुनै टाइममा चाहिँ यो खोला हुने गर्थ्यो, अहिले चाहिँ के हो यो मलाई पनि थाहा छैन। यसलाई खोला भन्न मिल्छ दीक्षिका?
यसलाई यो कुलो।
कुलो, एक्ज्याक्टली।
लु।
ठिकै छ, हामीले एक्सर्साइज गर्न आएको मान्छेले सर्टकट खोज्यो भने के हुन्छ? यही हुन्छ गाइज। माथिल्लोबाट होइन, माथि हिलो होइन, शीत चाहिँ छ होला, तर हिलै छ यार।
छ यार, तर ऊ त्यहाँ माथि छैन जस्तो।
ए, सायद यो खोला नै होला कि, खोलाकै पार्ट थियो होला, तर हामीले चाहिँ बाटो भन्ने कन्सिडर गरिरहेको थियौँ। बाटो चाहिँ यहाँ रहेछ नि त।
लङ कट है सबिता, एक्सर्साइज गर्न आएको मान्छे सर्टकट हेरेर हुन्छ?
हुँदैन। त्यही भएर यो बाटो चाहिँ जो रिफ्रेसिङ लाग्ने, तर मेन रोड नै आउँदा ठिक हुन्छ होला। सो गाइस, हाम्रो चाहिँ डेस्टिनेसन आइपुगेको छ।
निन्द्रा पो लाग्यो। अनि मेरो साथी चाहिँ तन्किँदैछ यार यहाँ पनि। ओ my God, हामी आधी घन्टा हिँड्यौँ, किनकि आज चाहिँ बिहान हाम्रो प्लान थियो कि हिजो अब हिँड्ने भनेर, किनकि मेरो यो पालिको रिजोल्युसन चाहिँ के छ भन्दाखेरि म ट्रेकिङ चाहिँ जान्छु एउटा न एउटा। तर मेरो आधी घन्टा हिँडेर मलाई एकदमै निन्द्रा लागेर मेरो हालत खराब भइरहेको छ। यो चाहिँ किन भएको भन्दाखेरि मैले मलाई बोकेर ट्रेकिङको टुप्पोमा लग्नेवाला केटा नपाएर आफैलाई बोकेर लग्न पर्छ। अनि मलाई एकदमै ट्रेकिङ जान मन लागिरहेको छ, त्यही भएर योपालि चाहिँ I'll make sure I'll do that. तर अति नै गाह्रो।
राख्दा हुन्छ अब? हुन्छ, अब राख्दा हालिदिँदा हुन्छ। सो गाइज, म अब टुडे is my fasting.
अनि म आएको अघि नै हो, घर आएको अघि नै हो। अब नुहाउनु पर्ने छ नि त मेरो त। अनि त्यसपछि नुहाएर पूजा पनि गर्नु छ, not just नुहाउनु छ। अनि धानको काम थियो, as you saw earlier, होइन। अब यो आकाश देख्दाखेरि कसले भन्छ कि घाम लाग्छ भनेर। यहाँ हुनुहुन्छ हाम्रो मम्मी। के गरे? म नुहाउन जान नि अब सक्दिनँ। यत्रो धान सुकाएको है, यत्रो उठाऊँ भने नि मान्नु हुँदैन। के गर्ने के, के गर्ने यस्तो?
यत्रो बल्ल बल्ल ल्याएको नि, एकछिन भित्र लाने बित्तिकै घाम लाग्यो नि त अनि।
लाग्दैन के घाम मम्मी? घाम लाग्दैन के, भित्र राख्नु।
पानी पनि पर्दैन जस्तो छ एकछिन। हावाले भयो भने सुकोस् कि एकछिन।
गाह्रो छ हौ खेतीपाती गर्न।
छिट्टै आयो, यसो हेऱ्यो, एक दुई ओरा ओरा बादल भिन पर घाम दिदी ओरा ओरा बादल भिन पर पर भनेर सुनेको थिएँ।
के अरे? मैले होइन अलि थोरै सुकाम पनि भने हो के, थोरै सुकाम होइन। अनि मम्मी चाहिँ होइन, के अरे मम्मी, अझै थप, दुई डेक्ची थप, पुग्दैन पुग्दैन, थप थप भनेर भन्नुभयो कि मम्मीले। वेल गाइज, मम्मीजीले जित्नुभयो किनकि घाम त लाग्यो। मम्मीजीको बर त यति बस्नुहुन्छ, उहाँको के भन्छ त्यसलाई, डेडिकेसन काम लाग्यो। अब म चाहिँ पूजा गर्न लागेँ। So guys, this is my diet. बिहान पानी खाएँ अनि त्यसपछि अब यो। हेलो गाइज, सो म चाहिँ अनि त्यही घरबाट त्यो धान हामी मिलेर सुकाइरहेको थियौँ मम्मी र म भएर। अनि घाम सुकाइभरि अब त्यतिखेर त घाम लागेको थियो नि त, एकदम एकदमै दामीवाला घाम लागेको थियो। अब अहिले चाहिँ अब पानी पर्ला जस्तो भइरहेको कि यता चाहिँ, I don't know अब घरतिर के भइरहेछ। अहिले चाहिँ म ग्यारेजमा छु। अनि ग्यारेजमा चाहिँ म त्यही धान सान सुकाएर हामी खानासाना बनायौँ अनि मैले लिएर आएको थिएँ। अनि त्यही अब चाहिँ पानी पर्न लाग्छ, बिचरा मम्मी एक्लै अब धान उठाउनुहुन्छ। अनि म चाहिँ अब हल्का यतातिर नै हल्का हल्का काम थियो, अब अहिले नि हल्का काम छ। अब यो कामको त के के भ्लग बनाउनु यो कामको त, होइन? अनि अब के गर्छु होला कि म कि लाइक म रेकर्डै गर्नु ओ भनेर भनिहालेँ, त्यस्तो केही छैन क्या अहिलेलाई। त्यही हो, मेरो पिम्पल पनि होइन कि यो केही त हो, यो खै के हो। अनि यो आएको छ, मलाई दुखिरहेछ गाइजहरू। अनि अब म यो काम भ्याउँछु, 10-15 मिनटको काम। त्यसपछि मैले त्यही खानेकुराहरू खाएँ, त्यही आलु सालु यताउता खाएँ। Of course I'm eating healthy है गाइज। अनि आजबाट त अफकोर्स मैले वाक पनि सुरु गरेको छु। सो अब त वेट घट्नै पर्ने हुन्छ। सो मेन टार्गेट चाहिँ सो यहाँ राख्दै कुरा गर्दै कुरा गर्दै उ गरौँ, कुरा गर्दै काम गर्दै गरौँ होइन। So main reason why I want to त्यो के अरे do the exercise भनेदेखि, एक्सर्साइज होइन, why I want to do the walking भन्दाखेरि चाहिँ मलाई एक त हिँड्न रमाइलो लाग्छ कि होइन। अनि त्यसपछि अर्को भनेको चाहिँ कस्तो बडी नै कस्तो गुड फिल हुन्छ कि। अब 1 विक 2 विक जस्तो त लाग्ला बडीलाई एड्याप्ट गर्न कि हुन्छ नि। अब यो नयाँ रुटिन एड्याप्ट गर्न त टाइम लाग्छ अभियसली हो, तर पनि हामी पछि हट्ने छैनौँ, हामी एकदमै मोटिभेटेड भएर गर्नेछौँ होइन। सो त्यही हो प्लानहरू। अब त्यही हो, यस्तो हुन्छ कि म बोलिरहन सक्छु बट मल्टिटास्किङ गर्न गाह्रो भयो। अब यो वालामा चाहिँ हल्का दिमाग लगाउनु पर्ने छ क्या, त्यही भएर मलाई मल्टिटास्किङ गर्न गाह्रो भयो। अब म यो काम भ्याएर बत्ती काट्छु अनि त्यतिखेर गफ गरौँला है त गाइस। सो गाइस, त्यसपछि चाहिँ मैले फ्रुट्स खाएँ, आन्टीले ल्याइदिनु भएको थियो। त्यसपछि म चाहिँ जाँदैछु गणेश थान गाइस, किनभने आज मेरो फास्टिङ रहेको छ, बत्ती बालेर आऊँ भनेर। सो गाइस, हामी आयौँ गणेश मन्दिर बत्ती बालेर। सो गाइस, म चाहिँ भर्खरै घर आइपुगेँ होइन। कस्तो लो अन एनर्जी, अनि त्यसपछि यो पिम्पलले गर्दा पनि होला कि, कस्तो लो अन एनर्जी, अनि त्यसपछि कस्तो एभ्रिथिङ is like कस्तो ओभरवेल्मिङ भइरहेको हो कि खै के भइरहेको हो कि, कस्तो नै लो अन एनर्जी भइरहेछ कि। यो व्रत बसेर मात्रै त होइन होला, तर it's like too much हुन्छ नि, कस्तो स्याड भएर बस्नु मन लागिरहेछ कि मलाई। Why? Everything is going good, everything is beautiful, everything is nice भन्दै माइन्डलाई सम्झाउनु परिरहेछ। त्यही भएर इमोसनली एकदमै लो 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 भइरहेछ अचानक। किन किन हुन्छ यस्तो? तपाईँहरूलाई पनि यस्तो हुन्छ कि म मात्रै एउटा अजुबा हो जसलाई यस्तो फिल भइरहेछ, जसलाई यस्तो फिल हुन्छ? Comment down, guys, and what do you guys do when you feel extremely low? म चाहिँ अब सोचिरहेको छु कि भजनहरू केही सुनौँ अथवा गीत सुनौँ केही। अन्त म मन्दिर गएर आयो, त्यही पनि कस्तो नै लो अन एनर्जी। सो गाइज, मैले चाहिँ भर्खरै खाना खाएँ, अनि अब म युकुलेले सिक्दैछु। See you tomorrow, bye.